सर्वप्रथम आधारभूत तह उत्तीर्ण परीक्षा 2081, यो आधारभूत तह उत्तीर्ण परीक्षा यसमा कक्षा 8 को कुरा, यसमा समग्रमा यो वर्ष शैक्षिक सत्र 2081 मा परीक्षा आवेदन फारम भर्ने विद्यार्थी सङ्ख्या 1217 रहेका थिए। त्यसमा परीक्षामा जम्मा 1211 जना विद्यार्थी सहभागी हुनुभयो र अनुपस्थित हुने विद्यार्थी सङ्ख्या 6 रह्यो। यसरी हेर्दा सामुदायिक विद्यालय हाम्रो कक्षा 8 को परीक्षामा सहभागी हुने सामुदायिक विद्यालय सङ्ख्या 27 वटा थियो र संस्थागत विद्यालय सङ्ख्या 19 वटा। संस्थागतबाट र सामुदायिकबाट गरेर 1211 जनाले परीक्षामा सहभागिता जनाउनुभयो। परीक्षामा सहभागी भएका मध्ये सामुदायिक विद्यालयबाट 838 जना परीक्षार्थीहरू माथिल्लो कक्षा पढ्नको लागि योग्य भएका छन्। त्यसमा संस्थागत विद्यालयहरूबाट 373 जना र सामुदायिक विद्यालयबाट मैले भनिसकेँ 838 जना। यसमा यो वर्ष हाम्रो एकजना दृष्टिविहीन विद्यार्थीले पनि परीक्षामा सहभागिता जनाउनु भएको थियो र संस्कृत धारतर्फ अध्ययन गर्ने 7 जना विद्यार्थीहरू यो वर्ष कक्षा 8 को परीक्षामा सहभागी भएका थिए। यसरी परीक्षामा सहभागी भएका मध्ये सामुदायिक विद्यालयबाट 651 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। यो भनेको समग्रमा सामुदायिक विद्यालयको 77.13% हुन आउँछ। संस्थागत विद्यालयमा सहभागी भएका परीक्षामा सहभागी भएका मध्ये 337 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यो प्रतिशत भनेको 90.35% हुन आउँछ। यसरी समग्रमा उत्तीर्ण भएका विद्यार्थी सङ्ख्या सामुदायिक र संस्थागत दुवैलाई जोड्दाखेरि 988 जना। उक्त 988 जना भनेको समग्रमा 81.18% हुन आउँछ। यो भनेको विदुर नगरपालिकाको यो वर्ष उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या विद्यार्थीको प्रतिशत भनेको 81.18% छ। र यहाँहरूलाई जानकारी के गराउन चाहन्छु भन्दा दुई विषयमा नन ग्रेडेड हुने विद्यार्थीहरू, दुई विषयमा चाहिँ नन ग्रेडेड हुने विद्यार्थीहरूलाई हामीले ग्रेड वृद्धि परीक्षामा सहभागी गराउने गरी परीक्षा समितिले निर्णय गरेको छ र यो सङ्ख्या 198 जना हुन आउँछ। यसमा पनि संस्थागत विद्यालयबाट ग्रेड वृद्धि परीक्षामा सहभागी हुने 33 जना र सामुदायिक विद्यालयबाट ग्रेड वृद्धि परीक्षामा सहभागी हुने 165 जना, यसरी 198 जना चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। यसको मिति वैशाखको 7 र 8 गते गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यसको तयारीको सुरुवात भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अब कक्षा 5 को विषयमा म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। कक्षा 5 मा समग्रमा यो वर्ष 1246 जना विद्यार्थीहरूले आवेदन फारम भरेका थिए परीक्षा दिनको लागि। त्यसमा 1241 जना विद्यार्थी परीक्षामा सामेल भए र 5 जना विद्यार्थीको अनुपस्थिति रह्यो। यसमा 34वटा सामुदायिक विद्यालयहरू र 25वटा संस्थागत विद्यालय गरेर 59वटा विद्यालयहरू चाहिँ परीक्षामा कक्षा 5 को परीक्षामा सहभागी भएका थिए। हामीले कक्षा 8 को सन्दर्भमा 11वटा केन्द्र निर्धारण गरेका थियौँ र कक्षा 5लाई सम्बन्धित विद्यालयमै केन्द्र निर्धारण गरेर केन्द्राध्यक्षको रूपमा, निरीक्षकको रूपमा अन्य विद्यालयका शिक्षकहरूलाई खटाएको अवस्था थियो। कक्षा 5 मा उत्तीर्ण सङ्ख्या सामुदायिक र संस्थागत गरेर उत्तीर्ण सङ्ख्या 1023 जना रहेको छ र यो उत्तीर्ण प्रतिशत भनेको 82.10% हुन आउँछ। र कक्षा 5 मा पनि 8 मा जस्तै गरी दुई विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। यो ग्रेड वृद्धिमा सहभागी हुन पाउने विद्यार्थी सङ्ख्या भनेको 155 जना रहेको छ र यसको लागि पनि 7 र 8 गते नै सम्बन्धित विद्यालयलाई नै केन्द्र तोकेर हामीले ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्दैछौँ। यो कुरा मैले यहाँहरूसँग जानकारी गराउन चाहेँ। र अब नगर स्तरीय कक्षा 5 को परीक्षामा 11वटा सामुदायिक विद्यालय र 13वटा संस्थागत विद्यालय, 11वटा सामुदायिक विद्यालय र 13वटा संस्थागत विद्यालयले 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भएका छन् यो कक्षा 5 को सन्दर्भमा। र यहाँ मैले यहाँलाई जानकारी गराउन चाहेँ, 59वटा विद्यालयमा परीक्षामा सहभागी भएका विद्यार्थीमध्ये केही विद्यार्थीहरू विभिन्न विषयहरूमा नन ग्रेडेड भएका छन्। यो सङ्ख्या भनेको नेपाली विषयमा नन ग्रेडेड हुने समग्रमा यो सबै परीक्षामा सहभागी भएका सबै विद्यार्थीमध्ये अनुत्तीर्ण विद्यार्थीहरूमध्ये नेपाली विषयमा नन ग्रेडेड हुने 51 जना छन्।
यो 5 को कुरा गरेँ मैले यहाँहरूसँग। अङ्ग्रेजी विषयमा नन ग्रेडेड हुने 18 जना, गणित विषयमा नन ग्रेडेड हुने 104 जना, विज्ञान विषयमा नन ग्रेडेड हुने 132 जना, त्यसै गरी सामाजिकमा 125 जना, स्वास्थ्यमा 19 जना र हाम्रो विदुरमा 21 जना। यी विद्यार्थीहरू चाहिँ, यो सङ्ख्याका विद्यार्थीहरू चाहिँ नन ग्रेडेड भएका छन्। फेरि पनि मैले यहाँलाई जानकारी के गराएँ भन्दा हाम्रो समग्रमा कक्षा 5 को उत्तीर्ण प्रतिशत यो सामुदायिक र संस्थागत दुवै गर्दाखेरि 82.10 हुन आउँछ र यसलाई छुट्टा छुट्टै संस्थागत र सामुदायिकलाई कम्पेरिटिभली हेर्ने हो भने सामुदायिक विद्यालयको उत्तीर्ण प्रतिशत 74.06% देखिन्छ भने संस्थागत विद्यालयको उत्तीर्ण प्रतिशत 89.89% देखिन्छ। यस पछाडि अब कक्षा 8लाई नै मैले जोड्न चाहेँ। कक्षा 8मा समग्रमा यो फर्स्ट, सेकेन्ड र थर्ड हुने विद्यार्थीको नामावली पनि म यहाँहरूलाई विद्यालयगत रूपमा नामावली सुनाउन चाहन्छु। कक्षा 8 को परीक्षामा नगरपालिकाभरिका विद्यार्थीमा सर्वोत्कृष्ट हुन सफल दुईजना विद्यार्थीले 4 जीपीए सहित सर्वोत्कृष्ट हुन सफल भएका छन्। त्यसमा पृथ्वी माविबाट स्मारिका फुयाल र कृष्णा भुजेल यी दुईजना विद्यार्थीले 4 जीपीए ल्याएका छन्। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएको विद्यालय रहेको छ विद्यालय सुन्दरी केउरिनी। यहाँ संयोग नेपालले 3.98 जीपीए प्राप्त गरेका छन् संयोग नेपाल सुन्दरी केउरिनी माविबाट। र तृतीय स्थान 3.97 जीपीए प्राप्त गरेर 5जना विद्यार्थीले तृतीय स्थान हासिल गर्न सफल भएका छन्। यसमा शशिका तामाङ त्रिभुवन त्रिशुली मावि, त्यसै गरी Anushka Shrestha souvenir boarding school, Sudiksha Rimal Kalyanakari Vidya Mandir, Mitraraj Dahal Prithvi मावि र कञ्चन ढकाल पृथ्वी मावि। यी 5जना विद्यार्थीले समान अङ्क, समान जीपीए भनौँ, समान जीपीए 3.97 जीपीए प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल भएका छन्। यो कक्षा 8 को कुरा यो भयो। अब कक्षा 5 मा यो नगरपालिकाभरिको सबै विद्यालयलाई हेर्दाखेरि प्रथम स्थान हासिल गर्न सफल भएको विद्यालय, प्रथम स्थान हासिल गर्न सफल भएका दुईजना विद्यार्थीहरू छन्। उनीहरूको 4 जीपीए प्राप्त भएको छ। यसमा रिजु श्रेष्ठ र सपना तामाङ दुवैजना विद्यार्थीहरू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलबाट परीक्षामा सहभागी भएका थिए। यसै गरी यहाँ दोस्रो स्थान हासिल गर्न सफल भएको विद्यार्थीहरू, केही विद्यार्थीहरू छन्, केही सङ्ख्यामा 5जना सङ्ख्यामा रहेको छ। यसमा 3.97 जीपीए प्राप्त गर्ने 5जना विद्यार्थीहरू क्याट्रिका सापकोटा र जेनिसा गुरुङ इपी किड्स वर्ल्डबाट, एन्जिला उप्रेती र कुसुम डङ्गोल कल्याणकारी विद्या मन्दिरबाट र आदिल गोले तामाङ पृथ्वी माविबाट यी 5जना विद्यार्थीहरूले 3.97 जीपीए सहित दोस्रो स्थान हासिल गर्न सफल भएका छन्। र Arohi Bhattarai star English boarding स्कुलबाटै 3.95 जीपीए सहित तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। यति कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। हामीले पोहोर साल, गत सालबाट कक्षा 8 को परीक्षालाई केन्द्रगत रूपमा बनाउने गरेका थियौँ, केन्द्रगत रूपमा सञ्चालन गर्ने सुरुवात गऱ्यौँ गत सालबाट। र गत साल 47वटा विद्यालयहरू परीक्षामा सहभागी भएका थिए कक्षा 8 को परीक्षामा। त्यसमा 39.31% विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएका थिए गत सालको परीक्षामा। 2080 सालको चाहिँ शैक्षिक सत्रको आधारभूत तह उत्तीर्ण परीक्षामा 39.31 थिए। अहिले त्यो वृद्धि भएर 81.18% पुगेको छ। यो शैक्षिक क्षेत्रमा एउटा फड्को मारेको हामीले महसुस गरेका छौँ। यो नतिजाले पनि त्यही कुरा देखाएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ।
विदुर नगरपालिकाले जुन सोचका साथ यो केन्द्र गरेर विदुर नगरपालिका स्तरीयको जुन परीक्षा लिएका थियौँ, शैक्षिक सुधारका लागि विदुर नगरपालिकाका विद्यालय र विद्यार्थीहरूको समग्रमा हामीहरू चाहिँ हामीले जुन सोचका साथ गरेका थियौँ त्यसमा हामी सफल भएका छौँ भन्ने हामीलाई लाग्छ। किनकि सुरुवाती चरणमा 39 पोइन्ट समथिङ पर्सेन्ट मात्र पास भएको थियो सामुदायिक बोर्डिङ सामुदायिकमा होइन। अहिले हेर्नुहोस् त 81% हामीहरूले नतिजा दिन सफल भएका छौँ। एवं रीतले हामीहरूले गत साल सुरु गर्दाखेरि कक्षा 8बाट गरेका थियौँ र अहिले यो वर्ष हामीले कक्षा 5लाई पनि विदुर नगरपालिकाले नगर स्तरीय परीक्षा सञ्चालन गरेका छौँ र अर्को सालबाट कक्षा 5लाई पनि कक्षा 8 जस्तै मोडलमा हामीहरू लान्छौँ। यो वर्ष चाहिँ 5 कक्षामा सुरुवात भएको हुनाले 5 कक्षालाई आफ्नो आफ्नो स्कुलमै गराएका थियौँ भने कक्षा 8को चाहिँ केन्द्र तोकेरै गरेका थियौँ र अर्को साल चाहिँ कक्षा 5 को पनि हामीहरूले केन्द्र नै तोकेर गर्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र रिजल्ट नै हेर्दाखेरि पनि सामुदायिक विद्यालयबाट नै 4 GPAहरू आएका तपाईँहरूलाई यो जानकारी पनि गराउँछन् र धेरै स्कुलहरूले आफ्ना स्तरलाई उन्नति पनि गरेका छौँ। र जुन सोचका साथ विदुर नगरपालिकाले आफ्नो चाहिँ कार्यको लागि यो शिक्षामा सुधारका लागि जुन नीति लिएका थियौँ त्यो नीतिमा चाहिँ विदुर नगरपालिका अझै अगाडि कमी कमजोरी केही छ भने अगाडि बढ्नेछन् भन्ने तपाईँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु। यसमा विदुर नगरपालिकाले ठुलो अहम भूमिका निर्वाह गरेका छन्, किनभने विदुर नगरपालिकाले सुरुमै जब हामी यहाँ विदुर नगरपालिकामा प्रवेश गऱ्यौँ शिक्षामा सुधार गर्ने हामीहरूको एउटा रणनीति तयार भयो र कार्यविधि एउटा सत्यापन कार्यविधि तयार गरेर विद्यालयलाई मर्ज गर्ने र शिक्षकहरूलाई चाहिँ ट्रेनिङ दिनेदेखि लिएर धेरै कार्यहरू गऱ्यौँ र हामीले सही शिक्षकहरूलाई राखेर नै छलफल चलाएर यो किसिमको एउटा विदुर नगरपालिकाले चाहिँ विदुर नगरपालिका स्तरीय एक्जाम लिने र विद्यार्थीहरूको शैक्षिक स्तरलाई उन्नति गराउने भनेर सुरुवातमा हामीले गऱ्यौँ र त्यो वर्ष हामीहरूले सम्बन्धित स्कुलहरूलाई नै पुनः ग्रेड वृद्धिका लागि हामीले दियौँ। त्यो बेलामा जम्मा 39% मात्र पास भयो र यसलाई सुधार गर्नको लागि त्यो रिजल्टपछि सम्पूर्ण स्कुलका प्रहरलाई बोलाएर विदुर नगरपालिकाले छलफल गरेर उहाँहरूलाई शिक्षा समितिले बारम्बार शिक्षामा सुधार गर्ने नीतिलाई पनि अवलम्बन गराएका छौँ र शिक्षकहरूलाई प्रहरलाई राखेर यो कसरी सुधार गर्ने भनेर हामी विदुर नगरपालिकामा मेयरको संयोजकतामा शिक्षा समिति हुन्छ, बसेर पटक पटक बसेर यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर उहाँहरूसँगै बसेर परामर्श गरेर विदुर नगरपालिकाले जस्तै एक्स्ट्रा क्लास लिनुको लागि बजेट पनि विनियोजन गरेका छन् उनीहरूका शैक्षिक सुधारका लागि र उनीहरूलाई धेरै शिक्षकहरूसँग बसेर धेरै छलफल चलाइसकेपछि अनि अबको वर्ष चाहिँ हामीहरूले पुनः ग्रेड वृद्धि परीक्षा चाहिँ स्कुललाई नदिने र नगरपालिकाले नगरपालिका स्तरीय नै ग्रेड वृद्धि परीक्षा लिने भनिसकेपछि उहाँले पनि अथक मेहनत गर्नुभयो र गरेदेखि के हुँदैन भन्ने कुराको प्रमाणित स्कुलहरूले पनि गरिसकेका छन्। त्यही कारणले गर्दाखेरि एवं रीतले अब कक्षा 5 को पनि सुरु गरेका छौँ र अर्को वर्ष पनि कक्षा 5 को नतिजा अहिलेको भन्दा राम्रो हुनेछ भन्ने हाम्रो अपेक्षा छ र हुनेछ। र यो वर्षको एससीईमा पनि गत वर्षको तुलनामा निकै राम्रो रिजल्ट आउनेछ भन्ने कुरा हामी विश्वस्त छौँ, किनकि धेरै स्कुलका एससीका रिजल्टहरूका बारेमा के अरे परीक्षाका विषयमा त्यहाँका टिचरहरूसँग प्रहरहरूसँग बसेर कुरा गर्दाखेरि यसपालि एससीमा गत सालको तुलनामा निकै राम्रो रिजल्ट ल्याउने छ भन्ने कुरा हामीलाई भनेका पठन पाठनमा हामीहरूले धेरै जोड दिएका छौँ शिक्षकहरूलाई, होइन, शिक्षकहरूले धेरै मेहनत गरेका छन्, शिक्षकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
साथै शिक्षकहरूलाई यसपालि प्रथम, द्वितीय, तृतीय हुनेलाई विदुर नगरपालिकाले चाहिँ पुरस्कृत गर्ने पनि निर्णय गरेको छ। त्यो चाहिँ हाम्रो 5 र 8 मा प्रथम, द्वितीय, तृतीय हुने स्कुल र शिक्षकहरूलाई पनि पुरस्कृत गरेको छौँ।
यो कुरा त
त्यसले पनि उहाँहरूमा उत्साह जागेर र उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यसको परिणाम पनि यो आज देखिएको छ। यसमा समग्र रूपमा भन्नुपर्दा हामी विदुर नगरपालिका टिम एकदम खुसी छौँ रिजल्टदेखि।
पालिकाले त तपाईँहरूले रिजल्ट हेरेर नै थाहा भइसक्यो होइन, यो गऱ्यो भने के सकिँदैन रहेछ, कोसिस गर्यो भन्ने कुरामा हामीले गरेर देखायौँ। केही नगरपालिकामा मात्र यो प्र्याक्टिस भएका छन् र जहाँसम्म लाग्छ विदुर नगरपालिका 10औं स्थानमा पर्छ होला यो यसपालि यो कक्षा 8 को टप 10 भित्र नै छौँ हामी होइन, यो रिजल्टमा कक्षा।
नेपालभरिको टप 10, नेपालभरिको टप 10 मा चाहिँ नेपाल
र यसका लागि सम्बन्धित स्कुलका शिक्षकहरूसँग बसेर छलफल चलाएर उहाँहरूलाई के गर्नुपर्ने, विदुर नगरपालिकाले कस्तो सहयोग गर्नुपर्ने त्यो कुरामा पनि हामी लाग्नेछौँ। यसमा एकदम सिरियस भएर विदुर नगरपालिकाका शिक्षा समिति लागेका छन्, प्रमुखज्यू पनि हुनुहुन्छ त्यसमा, धेरै लागेका छन्। र अर्को कुरा तपाईँहरूलाई एउटा संस्थागत विद्यालयको हकमा म तपाईँहरूलाई हिजो भर्खरै हाम्रो नगरसभा सकेको छ, हुन त नगर प्रमुखज्यूले यो अनाउन्स नै गर्नुहुनेछ, तैपनि तपाईँहरूलाई जानकारी चाहिँ के गराउन चाहन्छु भने आउने आबमा विदुर नगरपालिकाले संस्थागत विद्यालयहरूमा पनि स्कलरसिपको लागि व्यवस्था गर्नको लागि हिजो भर्खरैको नगरसभाबाट कार्यविधि पास गरेका छन्। र यो कुरा चाहिँ तपाईँहरूलाई अब नगर प्रमुख आइसकेपछि फेरि तपाईँहरूलाई जानकारी गराउनु हुनेछ भन्ने कुरा म तपाईँहरूलाई संक्षिप्त मात्र जानकारी गराएँ।
अनिवार्य छ।
र कति प्रतिशतलाई दिने, के प्रतिशत दिने भन्ने कुरा हाम्रो कार्यविधिमा छन्, 10, 12, 15% छ विद्यालय हेरेर, सङ्ख्या हेरेर त्यो कुराको सम्पूर्ण जानकारी चाहिँ नगर प्रमुखबाट तपाईँहरूलाई छिट्टै नै हुनेछ।